साथीहरू, केही एपिसोड अघिदेखि रामका परिवारलाई सखा पार्नका लागि मुनाले कुनै पनि कसुर बाँकी राखेकी छैनन्। सबैभन्दा सुरुमा त रामका सबै परिवारहरूलाई एउटै कटेजमा राखेर आगो लगाएर मार्ने प्लान असफल भएपछि यति बेला सबै परिवारलाई सँगै मार्न सकिएन। अब रामका परिवारका सदस्यलाई एक एकलाई गरेर मार्नुपर्छ भनेर गुन्डा लगाई लगाई मार्न लागि परेकी छिन्। हो साथीहरू, अघिल्लो एपिसोडमा पनि मुनाको यही योजना अनुसार घाँस काट्न गएकी कमलालाई मार्न भनेर बिक्की र बिक्कीका गुन्डाहरूलाई बोलाएकी थिइन् भने बिक्कीले पनि मुनाको योजना अनुसार नै हात हतियार लिएर कमलालाई मार्न भनेर जङ्गल गएको थियो। हो साथीहरू, कमलालाई थाहै नदिकिन कमलालाई मार्न भनेर घेरा हालेका बिक्की र बिक्कीका गुन्डाहरूलाई छक्याएर जसोतसो गरेर कमला त्यहाँबाट भाग्न सफल हुन्छन् भने भाग्दै गर्दा कमलालाई बचाउनका लागि भगवान बनेर आइपुग्छिन् रूपा। हो साथीहरू, त्यही रूपा जसले केही समय अगाडिसम्म आफ्नो पेट पाल्नका लागि चोरी गर्ने गर्थिन्। हो साथीहरू, अहिले रूपा यति असल मान्छे बनेकी छिन् कि जसको तारिफ गर्ने कुनै शब्द नै छैन। अहिले रूपाले रामको हरेक कठिन परिस्थितिमा एकदमै राम्रोसँग साथ दिइरहेकी छिन् भने नारीलाई कमजोर सोचेर मार्न गएका बिक्की र बिक्कीका गुन्डाहरूलाई पनि एकदम राम्रोसँग सबक सिकाएकी छिन्। साथीहरू, अघिल्लो एपिसोडमा कमलालाई मार्न भनेर पठाएका बिक्की र बिक्कीका गुन्डाहरूले कमलालाई मारेको हेरेर खुसी मनाउनका लागि गएकी मुनाको भने यति बेला होस हवास नै उडेको छ, किनभने त्यति धेरै गुन्डाहरूलाई रूपा एक्लैले धुलो चटाएकी छिन्। साथीहरू, अब कुनै पनि हालतमा रामलाई जित्न सकिँदैन भन्ने कुरा मुनाले पनि महसुस गरिसकिन् होला भने अब चाँडोभन्दा चाँडो रामले पनि सत्य तथ्य कुरा के हो, दुर्गाआमा र बिक्की भएर राम र मुनाको सम्बन्ध बिगार्नका लागि के कस्तो खेल खेलिरहेका छन् भन्ने कुरा सबै स्पष्ट गराइदिनेछन्। त्यसपछि मुनाले सबै सत्य कुरा बुझेपछि फेरि पनि आफूलाई सुधारेर रामसँगै मिलेर बस्नेछिन्। यदि तपाईँहरू पनि राम, कमला र मुना सबैजना मिलेर बस्नुपर्छ भन्ने चाहनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ पक्कै पनि नभुल्नुहोला।